सन् 2012 तिरको कुरा हो। तराईको उकुसमुकुस गर्मी, गाउँको चरम अभाव र सीमित अवसरको जातोबाट उम्किएर एउटा सानो परिवार काठमाडौँको उपत्यकाको भक्तपुर सूर्यविनायक चोक नजिकैको एउटा साँगुरो गल्लीमा आइपुगेको थियो। परिवारमा जम्मा 6 जना थिए, बा, आमा, दुई छोरा र दुई छोरी। सहर पस्दा उनीहरूको आँखामा सुनौलो भविष्यको सपना थियो, तर यथार्थ निकै क्रूर निस्कियो। उनीहरूले भाडामा लिएको त्यो भुइँतले कोठा यस्तो थियो जहाँ दिनको 12 बजे पनि घामको एउटा चिम्टा पनि पस्दैनथ्यो। बाहिर जतिसुकै उज्यालो भए पनि भित्र दिउँसै चिम बाल्नुपर्ने त्यो दुई कोठे डेरामा सधैँभरि चिसो, ढुसी र ओसिएको माटोको गन्ध आइरहन्थ्यो। बर्खायाम सुरु भएपछि भित्ताहरू पसिना आए जस्तै रसाउँथे। भुइँबाट निस्केको चिस्यान सिधै गुन्द्री र पातलो डसनामा पुग्थ्यो। जाडो महिनामा त त्यो कोठा सिरेटोको गुफा जस्तै हुन्थ्यो, जसले गर्दा रातभरि केटाकेटीहरू खोक्दै सुत्थे। त्यही ओसिएको कोठाको एउटा कुनामा बाको पुरानो सिलाइ मेसिन थियो। मेसिनको काठको फ्ल्याग खुइलिसकेको थियो, फलाममा खियाल लागिसकेको थियो। खट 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 बिहान चरा कराउनु अघिदेखि नै राति छिमेकीहरू सुतिसक्दासम्म त्यो मेसिनको पाङ्रा घुमिरहन्थ्यो। बाको हातमा सिप थियो, तर महँगो सहरमा टिकिरहन त्यो सिपले मात्र पुग्दैनथ्यो। महिनाभरि मेसिनको सियोमा आँखा गाड्दा, ढाड दोब्बर बनाएर अरूको फाटेको लुगा सिउँदा बल्ल तल्ल 15 देखि 20 हजार हात पर्थ्यो। त्यो पैसाले काठमाडौँको महँगीमा 6 जनाको पेट पाल्नु भ्यागुताको धार्नी पुर्याउनु जस्तै थियो। आमाको संसार अझै खुम्चिएको थियो। तराईको त्यो खास समुदायमा महिलाले बाहिर गएर काम गर्ने, पैसा कमाउने चलनै थिएन। आमाको दिन बिहान 4 बजे नै उठेर चिसोमा कुन्जिने, सार्वजनिक धारामा लाइन बसेर पानी भर्नेदेखि सुरु हुन्थ्यो। जाडो महिनामा धाराको चिसो पानी र लुगा धुने साबुनले आमाको हातहरू फुटेर चिरा चिरा पर्थे। कतिपटक त रगत नै आउँथ्यो। ससाना छोराछोरीको लुगा धुने, बाको सिलाइ मेसिनबाट निस्किएका कपडाका टुक्राहरू बटुलेर जाडो छेल्न केटाकेटीलाई डस्न सिउने र सधैँ नुन भुटनको चिन्ता गर्ने, धुवाइलो स्टोभमा आगो फुक्ने काममै आमाको उमेर ढल्किँदै थियो। कोठामा गुम्सिएको त्यो परिवारको सास फेर्ने एउटै मात्र लय बाको त्यही मेसिन थियो, जुन उमेरसँगै बिस्तारै थाक्दै गइरहेको थियो। जेठो छोरा बल्ल 5-6 कक्षामा पढ्दै थियो, तर गरिबीले मान्छेलाई उमेरभन्दा छिटो हुर्काइदिन्छ भन्छन्, हो रहेछ। उसले बाको अनुहारको गहिरो चाउरी, रातभरि खोक्ने बाको छाती र आमाको थाकेको गढेको आँखा निकै छिटो पढ्न सिक्यो। स्कुलमा फाटेको जुत्ता, जसको तलुवा आफैले सुपर ग्लु हालेर टाँसेको हुन्थ्यो, लगातार जाँदा वा साथीहरूले नयाँ टिफिन बक्स देखाउँदा उसलाई आफ्नो रहर भन्दा पनि बाको पसिनाको याद आउँथ्यो। मैले बालाई जसरी पनि सघाउनै पर्छ। उसको कलिलो मस्तिष्कले एउटा अठोट लियो। घरको सिँढीमुनि एउटा पुरानो खिया लागेको हर्कुलस साइकल थियो, जसको चेन बारम्बार खुस्किरहन्थ्यो, घन्टी बज्दैनथ्यो, ब्रेक लगाएर खुट्टाले भुइँमा घिसार्नु पर्थ्यो। त्यही साइकललाई साथी बनाएर ऊ सानै उमेरमा कामको खोजीमा निस्कियो। बिहान स्कुल जानु अघि र बेलुका स्कुलबाट फर्केपछि उसले फ्याक्ट्री र ससाना पसल पसलमा सामान पुर्याउने काम सुरु गर्यो। सूर्यविनायकको उकालोमा पछाडि आफूभन्दा गह्रौँको सामानको भारी बोकेर साइकलको प्याडल मार्दा उसको कलिलो पिडौला दुखेर आउँथ्यो। जाडो महिनामा चिसो सिरटोले अनुहार काट्दा गाला फुट्थे, ओठबाट रगत आउँथ्यो। बर्खामा निथ्रुक्क भिज्दै हिलोमा चिप्लेर लड्दा पनि आफूलाई भन्दा पहिले साउजेको सामान जोगाउनु पर्थ्यो। बाटोमा ठुल्ठुला टिप्पर र बसहरूले हर्न बजाउँदा उसको साथै जान्थ्यो। उसले पुर्याएको सामान बापत साउजीहरूले उसलाई ज्यालाको रूपमा चिल्लर दिन्थे, कसैले 1 रुपियाँ त कसैले 2 रुपियाँको ढ्याक। दिनभरिको पसिना बगाएपछि उसको खल्तीमा मुस्किलले 50 देखि 100 रुपियाँ बराबरको सिक्काहरू जम्मा हुन्थे। तर त्यो थोरै पैसाले उसको मनमा एउटा ठुलो सन्तुष्टि दिन्थ्यो। ती सिक्काहरू बोकेर हिँड्दा पाइन्टको खल्ती भारी हुन्थ्यो। कहिलेकाहीँ त तौलले गर्दा बेल्ट नभएको पाइन्ट तल नै खस्ला जस्तै हुन्थ्यो। बाटोमा हिँड्दा खल्तीबाट छ्याङ छ्याङ आवाज आउँथ्यो, तर त्यो भारीपन र आवाजमा पनि एउटा अनौठो गर्व थियो। त्यो कसैले दिएको भिख थिएन, उसको आफ्नै रगत पसिनाको सुगन्ध थियो।
ती सिक्काहरू सधैँ बोकेर हिँड्न गाह्रो हुने, फेरि घरमा बा आमालाई सिक्का दिँदा धेरै नदेखिने। त्यसैले ऊ सूर्यविनायकको चोकका मेडिकल र मिठाई पसलहरूमा जान्थ्यो। पसलको बाहिर समोसा र जिरी तारिरहेको सुगन्धले उसको पेटमा मुसा दौडाउँथ्यो, तर ऊ थुक निल्दै काउन्टरमा जान्थ्यो।
होस्, मलाई खानु छैन, घरमा आमालाई पैसा दिनुपर्छ,
उसले मनमनै आफैलाई सम्झाउँथ्यो। साउजीहरूलाई सधैँ खुद्रा पैसाको खाँचो हुने। ऊ काउन्टरमा गएर ती सिक्काहरू खनाउँथ्यो। साउजीहरू पनि त्यो धुलोले लतपतिएको मेहनती फुच्चेलाई देखेर खुसी हुँदै सिक्का साटेर 50 वा 100को नोट दिन्थे। पहिलो पटक जब साउजीले एउटा कडकदार 50को नोट उसको हातमा राखिदिए, उसको मुहारमा जुन चमक आयो त्यो संसारको कुनै करोडपतिसँग पनि थिएन। उसँग पैसा राख्न पर्स थिएन। त्यो नोटलाई जतनले चार पत्र पट्याएर उसले आफ्नो छातीको खल्तीमा राख्यो। बाटोभरि बारम्बार हातले छामिरह्यो, कतै खस्यो कि भनेर। दौडिँदै घर पुगेर उसले त्यो 50को नोट आमाको हातमा राखिदियो। चुलोमा रोटी बेलिरहेको आमाको हात पिठोले लतपतिएको थियो। छोराले कमाएर ल्याएको त्यो पहिलो नोट देख्दा आमा झसङ्ग भइन्। आमाका आँखा रसाए। आँसुको तातो ढिक्का पिठोमा खस्यो। आमाले आफ्नो मैलो साडीको सप्कोले आँसु पुछिन् र छोराको निधारमा मोही खाँदै भनिन्,
मेरो बाबु कति छिटो ठुलो भयो।
त्यो रात उसले आफूले कमाएको पैसाबाट दुईवटा सुन्तला किनेर भाइ बहिनीलाई दियो। सुन्तलाको बोक्रा छोडाउँदा कोठाभरि फैलिएको बास्नाले त्यो रात त्यो सानो डेरामा ठुलो चाडबाड आए जस्तै महसुस गराएको थियो। समय बित्दै गयो। सबै छोराछोरी सरकारी स्कुलमै पढ्थे, तर उनीहरूको स्वभाव र भाग्यको रेखा आकाश जमिन फरक थियो। एउटै आमाको कोखबाट जन्मेर पनि उनीहरू फरक संसार बाँचिरहेका थिए। माइली छोरी दोस्रो सन्तान पढाइमा एकदमै कमजोर थिइन्। किताबको पाना पल्टाउनु भन्दा उनलाई भाँडा माझ्न, कुचो लगाउन र आमाको कपाल कोरिदिन सजिलो लाग्थ्यो। उनको मानसिक क्षमता पनि अरूको तुलनामा अलिक सुस्त थियो। घरमा आमा बाले पनि धेरै जोडै दिएनन्।
खै यसको त दिमागै खासै छैन, पढेर नि के नै गर्छ र, बरु घरको काम सिक्यो भने भोलि बिहे गरेर खान त सक्छ
भन्दै बाले उसलाई चुलो चौकोमै सीमित गरिदिए। ऊ चुपचाप सबै कुरा सहने, भाइले जिस्क्याउँदा पनि नरिसाउने र कहिले गुनासो नगर्ने स्वभावकी थिइन्। कान्छी छोरी भनेकी ठिक उल्टो थिइन्। उनी पढाइमा निकै तेज थिइन्। च्यातिएको कापी र अरूले दिएका पुराना किताब पढेर पनि उनी सधैँ प्रथम हुन्थिन्। तर उनी विद्रोही स्वभावका थिइन्। तराईको परम्परावादी सोच उनलाई फिटिकै मनै पर्दैनथ्यो।
म किन घरको काम मात्र गर्ने, किन दाइ र भाइले चाहिँ भाँडा मान्दा नहुने, म त पढेर ठुलो मान्छे बन्छु।
उनी सधैँ आमासँग बाँच्थिन्। मट्टीतेलको टुकी बालेर रातभरि पढ्ने उनको आँखामा एउटा छुट्टै आगो थियो। उता कान्छो छोरा माइलो भने परिवारको सबैभन्दा गैर जिम्मेवारी सदस्य थियो। न उसलाई पढाइमा ध्यान थियो, न काममा चासो। उमेर बढ्दै जाँदा पनि ऊ टोलका केटाहरूसँग बरालिने, चोकमा क्यारम बोर्ड खेल्ने, लुकाएर चुरोट तान्न सिक्ने र आमासँग जबरजस्ती पैसा माग्ने गर्थ्यो। जेठो दाइले पसिना बगाएर ल्याएको पैसा ऊ साथीहरूसँग मोमो खाएर उडाइदिन्थ्यो। जेठो छोराले आफ्नो कलिलो काँधमा पुरै घरको जिम्मेवारी बोक्दै गर्दा कान्छो भाइ भने पूर्ण रूपमा बिग्रिँदै गइरहेको थियो। दाइले सम्झाउन खोज्दा उल्टै
त मेरो बाउ होस् र मलाई सिकाउने
भन्दै झम्टिन आउँथ्यो। बाले सधैँ भाइको पक्ष लिन्थे।
अब छोरा मान्छे हो, अलिअलि त हल्लिहाल्छ नि।
जेठो छोरा अब 8-9 कक्षामा पुग्यो। घरको खर्च बढ्दो थियो। केटाकेटीको शरीर बढ्दै जाँदा लुगा फाटो र रासनको खर्च धान्न गाह्रो हुँदै थियो। तर बाको मेसिनको कमाइ घट्दो थियो। बालाई बिस्तारै रक्सीको लत लाग्न थालिसकेको थियो। कामको थकान मेटाउने बहानामा बा बेलुका सधैँ भट्टी छिर्न थाले। घरमा पैसा आउन कम भयो, गनगन र कचकच बढ्न थाल्यो। जेठो छोराले अब अझै धेरै पैसा कमाउने बाटो खोज्न थाल्यो। चोकको चिया पसलमा झुन्डिएको पत्रिकामा आकर्षक तलब, घरमै बसेर प्याकिङ गर्ने काम वा अफिस बोयको आवश्यकता भनेर छापिएका विज्ञापन हेर्दै ऊ गल्ली गल्ली भौतारिन्थ्यो। एक दिन काठमाडौँको एउटा ठुलो बिल्डिङमा पुग्दा सुट टाई लगाएको चिल्लो मान्छेले भन्यो,
काम सुरु गर्नु अघि चाहिँ ट्रेनिङ र सेक्युरिटी डिपोजिटको लागि चाहिँ 1500 रुपियाँ चाहिँ धरोटी राख्नुपर्छ है, पहिलो महिनाको तलबसँगै फिर्ता हुन्छ फेरि त्यो।
उसले साइकल कुदाएर पेट काटेर महिनौ लगाएर जम्मा गरेको त्यो 1500 रुपियाँ खुसी हुँदै बुझायो। तर भोलिपल्ट बिहान काममा जाँदा त्यो अफिसको सटर बन्द थियो, बाहिर बोर्ड निकालिएको थियो र फोन स्विच अफ थियो। ऊ नराम्रोसँग ठगिएको थियो।
अर्को पटक तालिम दिने र वैदेशिक रोजगारमा लगाइदिने बहानामा उसले फेरि कतैबाट ऋण खोजेर 3500 रुपियाँ गुमायो। पसिना बगाएर कमाएको पैसा सहरका सुकिला मुकिला ठगहरूले यसरी खाइदिँदा उसको छाती ढ्याङ्ग्रो जस्तै बज्थ्यो। भक्तपुर फर्किने बसको अन्तिम सिटमा बसेर झ्यालबाट बाहिर पर्दै गरेको पानी हेर्दै ऊ धेरै पटक निशब्द रोयो। तर घरको ढोकामा पुगेर उसले आँसु लुकाउँथ्यो, अनुहारमा कृत्रिम मुस्कान ल्याउँथ्यो, किनकि आमालाई यो कुरा थाहा भयो भने आमा झन् दुखी हुन्छन् कि भन्ने उसलाई थाहा थियो। सहरको यो निर्दयपनले उसलाई भित्रभित्रै ढुङ्गा जस्तै साह्रो र भावनाहीन बनाउँदै लग्यो। एसएलसी दिएर 11-12 कक्षा पढ्दै गर्दा जेठो छोराले एउटा अलिक भरपर्दो तर ज्यादै जोखिमपूर्ण काम फेला पार्यो। भवन निर्माणमा आल्मुनियम र सिसाको काम। बाहिरबाट हेर्दा टल्किने ठुल्ठुला सपिङ मल र कर्पोरेट अफिसका भवनहरूको सिसा राख्न आकाशमै झुन्डिन पर्थ्यो। कम्मरमा एउटा पुरानो फिता खुइलिएको सुरक्षा बेल्ट बाँधेर बाँसको खटमा उभिएर 5-6 तला माथिबाट सिसा फिटिङ गर्दा सुरु सुरुमा त उसको खुट्टा थरथर काप्थ्यो। तल हेर्दा गाडीहरू र मानिसहरू कमिला जत्रा देखिन्थे। हावाहुरी चल्दा ज्यानै जाला जस्तै हुन्थ्यो। खट हल्लिन्थ्यो। सिलिकन र सिसाको धारले काटेर उसको हातभरि घाउ र ठेला थिए। तर जोखिम जति धेरै, पैसा त्यति नै राम्रो आउन थाल्यो। यता बाको रक्सी खाने बानी चरम सीमामा पुगिसकेको थियो। बा अब काम गर्न छोडेर दिनभरि सुत्ने र बेलुका भट्टी जाने गर्न थाले। राति रक्सी खाएर आएर आमालाई भद्दा गाली गर्थे, कहिलेकाहीँ हात पनि हाल्थे। घर भाडा, रासन, भाइ बहिनीको कलेजको फी सबै जेठो छोराको थाप्लोमा आइपुग्यो। अन्तत परिवारलाई भोकै मर्न नदिन उसले आफ्नो ब्याचलर्सको पढाइ बीचमै छाडिदियो। एउटा सुनौलो भविष्यको सपना बोकेका किताबहरूलाई बाकसमा थन्क्याएर उसले ड्रिल मेसिन र सिसा काट्ने औजार उठायो। उसले आफ्नो जवानीलाई परिवारको अगेनामा दाउरो बनाएर झोसिदियो। दिनभरि घाममा डढेर आकाशमा झुन्डिएर काम गर्दा ज्यान थाकेर चुर हुन्थ्यो। तर महिना मरेपछि तलबको मुठो ल्याएर जब ऊ आमाको हातमा राखिदिन्थ्यो, आमाको चाउरिएको अनुहारमा आउने चमक र सन्तोषले उसलाई भोलिपल्ट फेरि त्यो अग्लो भवनमा झुन्डिने साहस दिन्थ्यो। ऊ अब आफ्नो लागि होइन, परिवारको खुसीको लागि मात्र बाँचिरहेको थियो। समयको चक्रसँगै माइली छोरीको विवाह गर्ने उमेरकी भइन्। पढाइ नभएको, रूपरङ पनि सामान्य र दाइजो धेरै दिन नसक्ने अवस्थाको कारण बाले तराईमै एउटा सामान्य केटा खोजेर हतार हतार माइलीको बिहे गराइदिए।
ल, एउटीको कन्यादान गरियो, मेरो धर्म पुरा भयो।
बाले रक्सीको सुरमा छाती फुलाए। तर बिहेपछि माइलीको दुःख कम हुनुको साटो झन बढ्यो। त्यो केटा अर्थात् ज्वाइँ पुरै लट्ठु, अल्छी र नकचरो निस्क्यो। उसले न कुनै काम गर्थ्यो न परिवारकै वास्ता। उल्टै बेला बेलामा काठमाडौँ ससुराली आउने, आएर हप्तौँ बस्ने र सधैँ मिठो मसिनो खोज्ने गर्थ्यो।
मैले तपाईँहरूको छोरी पालिदिएको छु, मलाई त इज्जत गर्नुपर्छ।
ज्वाइँ मुखभरि पान चपाउँदै खुट्टामाथि खुट्टा खप्ट्याएर भन्थ्यो। उसले जेठाले ज्यानको बाजी लगाएर कमाएर ल्याएको पैसामा मोज गर्न खोज्थ्यो। कहिलेकाहीँ सासूसँग सानतिनो खर्च माग्ने त कहिलेकाहीँ रक्सी खान पैसा खोज्ने, घरमा मासु नपाकेसम्म अनुहार बिगार्ने। जेठो दाइलाई यो सब देखेर रगत उम्लेर आउँथ्यो, हात मुठी कसिन्थ्यो। उसलाई यहीँ पिटेर निकालिदिउँ जस्तो लाग्थ्यो। तर बहिनीको अनुहार आँखा अगाडि आउँथ्यो। घर नबिग्रियोस्, माइलीले फेरि तराईमा गएर कुटाइ खान नपरोस् भनेर ऊ दाँत किटेर सहन्थ्यो। आफ्नै पसिनाको कमाइमा अर्काको छोराले रमिता गर्दा पनि ऊ मौन रहन बाध्य थियो। घरको माहौल एकातिर आर्थिक र अर्कोतिर पारिवारिक रूपमा बिग्रिँदै थियो। बाको रक्सी, ज्वाइँको रमिता र दाईको मौन सङ्घर्ष देखिरहेको सबैभन्दा कान्छी छोरीले एउटा अनपेक्षित कदम चालिन्। घरको यो कचकच र दिदीको जस्तो दाइजो दिएर गरिने जबरजस्ती बिहेको डरले उनले दाईको बिहे हुनु अगाडि नै आफूलाई मन परेको केटासँग भागेर बिहे गरिन्। एक बिहानी उठ्दा कान्छीको ओछ्यान खाली थियो। सिरानी मुनि एउटा सानो चिठी मात्र थियो।
म आफ्नो जिन्दगी आफै जिउन जाँदैछु, मलाई नखोज्नु होला। म हजुरहरू जस्तो घुटिएर चाहिँ बाँच्न सक्दिनँ।
यो घटनाले परिवारमा ठूलो भूकम्प ल्यायो। तराईको समाजमा छोरी भाग्नु भनेको नाक काटिनु र समाजमा मुख देखाउन नसक्नु जस्तै थियो। बाले झन् धेरै रक्सी पिउन थाले। आमा दिनरात छाती पिटी पिटी रुन थालिन्।
समाजले के भन्ला, हाम्रै छोरीले त कुलमै दाग लगाइन्, आफन्तले थुक्ने भए
भन्दै बा भित्तामा टाउको ठोक्दै विलाप गर्थे। जेठो दाइले धेरैतिर सोधखोज गरेर बहिनीलाई फोन गर्यो।
ए बहिनी, घर फर्किहाल त, आबुवाको हालत खराब छ, म तँलाई पढाउँछु, जे मन लाग्छ त्यही गर, यसरी चाहिँ नभाग।
तर बहिनी आफ्नो निर्णयमा अडिग रहिन्।
दाई, म दिदी जस्तो त्यो नर्कमा पिल्सिन चाहन्न। बाले पनि मेरो त्यस्तै लट्टुसँग बिहे गरिदिनुहुन्थ्यो। म अब फर्कन्न।
उसले फोन काटिदिन्। यो घटनाले जेठो छोरालाई मानसिक रूपमा झन एक्लो बनायो। उसले परिवारलाई एक ढिक्का बनाउन जति पसिना बगाएको थियो, परिवार त्यति नै बालुवा जस्तै छरपष्ट हुँदै थियो। जेठो छोरा अब जवान भइसकेको थियो। उता कान्छो भाइ 27 वर्षको हुँदासम्म पनि गल्लीमा हल्लिँदै हिँडिरहेको थियो। बालाई अचानक जेठो छोराको बिहे गर्ने हुटुटी चल्यो। छोरी भागेपछि समाजमा गुमेको इज्जत छोराको भव्य बिहे गरेर फर्काउने बाको दाउ थियो। आफू काम नगर्ने तर छोराको कमाइमा समाजमा धाग लगाउन बालाई निकै मजा आउँथ्यो। तराईमा गएर आफन्त र छरछिमेकको अगाडि बाले छाती फुलाएर गफ दिए।
ए, मेरो छोरा त काठमाडौँको ठुलो ठेकदार पो हो त। ठुल्ठुला सिसाको बिल्डिङ बनाउँछ, महिनाको त लाख 1.5 लाख रुपियाँ नै कमाउँछ। त्यसलाई त म पढे लेखेर राम्रो खानदानीको केटी ल्याइदिने हो।
रक्सीको सुरमा आफ्ना दाजुभाइहरूसँग मिलेर बाले तराईमा एउटा केटी हेरे र कुराकानी पक्का गरिदिए। केटी पछि पनि काठमाडौँको ठेकदार भनेपछि हौसिए। यता काठमाडौँमा आकाशमा खटमा झुन्डिएर पसिना बगाइरहेको छोरालाई फोन गरेर बाले आदेश दिए।
ए, मैले केटी हेरिसकेँ है, केटी राम्री छे, पढेकी छे, अब तेरो बिहे हुन्छ, त तयार भएर बस।
जेठो छोराले फोनमै ठाडै अस्वीकार गर्यो।
बुवा, मेरो भर्खरै काम सेटल हुँदैछ, म कुनै ठुलो ठेकदार होइन, दिनभरि घाममा डढ्ने लेबर हुँ म। घरको ऋण छ, कान्छो भाइ हल्लिएर हिँडेको छ, म त अहिले बिहे गर्दिनँ, मलाई यो सबमा नफसाउनुस्।
उसले धेरै सम्झायो, रिसायो, फोन काटिदियो। तर बाको जिद्दी र खोक्रो सानको अगाडि उसको तर्कले कुनै अर्थै राखेन। बाले जसरी पनि त्यही केटी भित्र्याउने ढिपी कसिरहे। मानौ त्यो छोराको बिहे नभएर बाको आफ्नै प्रतिष्ठाको लडाइँ थियो त्यो। विवाह चलिरहेको बेला अचानक एउटा वज्रपात भयो। बाको अत्याधिक मद्यपान र बिग्रिएको कलेजोका कारण एक्कासी स्वास्थ्य बिग्रियो। एक रात रगत छादेर ढलेका बालाई अस्पताल पुर्याउन नपाउँदै ट्याक्सीमै प्राण पखेरु उड्यो। परिवारमा हाहाकार मच्यो। जो बाले जीवनभर परिवारलाई दुःख र तनाव मात्र दिए, तिनी बाको मृत्युले घरलाई अझै ठूलो अन्धकार र शून्यतामा धकेलिदियो। काजक्रियाको बेला सेतो कोरामा बसेकी आमाले छाती पिटी पिटी रोइन्। रन्थनिएको दिमाग, अनिदो आँखा र शोकको भावुकतामा आमाले जेठो छोराको हात जोड जोडले समातिन्।
बाबु, तेरो बाको अन्तिम इच्छा त्यही केटीलाई बुहारी बनाएर ल्याउने थियो। उहाँले समाजमा वचन दिइसक्नु भएको थियो। उहाँको मुखमा कालो मोसो चाहिँ नदल्दे बाबु। अब तैँले बिहे गरिनस् भने मरेको बाको आत्माले पनि शान्ति पाउँदैन। मेरो पनि समाजमा मुख देखाउने ठाउँ रहँदैन। मेरी आमा, मेरी बाबु, यति कुरा चाहिँ मानिदे।
आमा धरधरी रोइन्। आमाको ताता आँसु छोराको हातमा खसे। आफ्नो पुरै जिन्दगी परिवारको खुसीको लागि बलिदान गरेको त्यो छोरा आमाको त्यो भावुक प्रहारबाट उम्किनै सकेन। नचाहँदा नचाहँदै, आफ्नो कुनै इच्छा नहुँदा नहुँदै केवल बाको वचन राख्न र आमाको आँसु पुछ्न उसले त्यही केटीसँग बिहे गर्न राजी भयो। त्यो दिन उसले आफ्नो व्यक्तिगत खुसी, रहर र सपनाको चिता पनि बाकै चितासँग जलाइदियो। तराईको परम्परा र समाजको देखासेखीमा बिहे गर्दा जेठो छोरालाई झन्डै 3 लाख रुपियाँको ऋण लाग्यो। ऋण काटेर बाजागाजासहित ल्याइएको श्रीमती घर भित्रिन्। तर बिहे भएको एक हप्ता नबित्दै छोराले बुझ्यो, आफूले सोचेको जस्तो जीवनसाथी यो होइन रहेछ। श्रीमती अत्यन्तै स्वार्थी, झगडालु र असन्तुष्ट स्वभावकी थिइन्। उनलाई पतिको सङ्घर्ष, घरको ऋण वा सासूसँग कुनै मतलबै थिएन। बाले गाउँमा लगाएको छोरा ठेकदार हो, लाख कमाउँछ भन्ने गफ सुनेर आएको उनी यहाँ श्रीमानको यथार्थ र त्यो ओसिएको डेरा देखेर झन् आक्रोशित भइन्। जेठो छोराले महिनाभरि ज्यान जोखिममा हालेर ल्याएको पैसा उनी खोट लगाउँथिन्।
कहाँ लाख कमाउँछ भनेको त यति पो रहेछ, मलाई त ढाँटेर ल्याएछन्। यस्तो गरिबको घरमा म किन बस्ने?
आफूले माइतीबाट ल्याएको वा कतैबाट पाएको पैसा उनी लुकाउँथिन् र घर खर्चमा एक सुका पनि हाल्दैनथिन्। उल्टै सधैँ नयाँ लुगा, गहना र बाहिर खान जाने डिमान्ड गर्थिन्। सानो कुरा पर्न साथ उनी तुरुन्तै माइतीमा फोन गरेर सासु र श्रीमानको कुरा लगाइहाल्थिन्।
ए, मलाई त यहाँ काम मात्र लगाउँछन्, खानै दिँदैनन्, लास्टै हेप्छन् यिनीहरूले
भन्दै रुवाबासी गर्थिन्। घरमा दिनौ महाभारत हुन थाल्यो। माइतीले पनि छोरीलाई सम्झनुको साटो उल्टै उक्साउने काम गर्थ्यो।
तँलाई त्यस्तो व्यवहार गर्यो भने त्यहीँ बसेर झगडा गर, उनीहरूको टाउकोमा टेकेर बस्नु, तर नझुक्नु। त त त्यहाँको मालिक नि होस्,
भनेर फोनबाटै सिकाइदिन्थे। श्रीमती दिनहुँ धम्की दिन थालिन्,
तिमीहरूको व्यवहार यस्तै हो भने म आफ्नै बाटो लाग्छु, डिभोर्स गर्छु।
तर उनी गएर पनि कतै जान्न थिइन्, मात्र घरमा बसेर मानसिक तनाव दिइरहन्थिन्। घरको यो कलह, सासु बुहारीको दिनौको झगडा र बुहारीको रुखो व्यवहारले आमा पूर्ण रूपमा वाक्क दिक्क भइन्। जीवनभर त्यही सुरेम्याको ओसिएको कोठामा श्रीमानको कचकच सहेर बसेको आमालाई अब बुहारीको ताना सुन्नु पर्दा झन् ठुलो पीडा भयो।
मैले कुन पापिनलाई घरमा भित्र्याउन मेरो हिरा जस्तो छोरालाई बाध्य पारेछु
भनेर आमा रातभरि पछुताउँदै रुन थालिन्। अन्तत शान्तिको खोजीमा आमा काठमाडौँको त्यो घर, त्यो सहर छोडेर तराईमा एक्लै गएर बस्न थालिन्। यता जेठो छोराको जीवन एउटा निसासिने बन्द कोठा जस्तै भयो। समाजको डर, कानुनी झमेला, डिभोर्स गर्दा लाग्ने अंश मुद्दा र क्षतिपूर्ति र बिहे गर्दा लागेको 3 लाख रुपियाँको भारीले गर्दा उसले डिभोर्स गर्ने हिम्मतै जुटाउन सकेन।
यत्रो ऋण छ, डिभोर्स गर्दा झन् कति खर्च लाग्छ। भाइ अझै 33 वर्षको हुँदा पनि हल्लेर हिँडेछ, आमा एक्लै छिन्, कसले हेर्छ यो घर त?
उसले ऐना अगाडि उभिएर आफूलाई प्रश्न गर्यो। ऐनामा उसले आफ्नो अनुहार होइन, आफ्नो बाको थाकेको अनुहार देख्यो। त्यसैबीच उनीहरूको एउटा बच्चा जन्मियो। बच्चा जन्मिएपछि श्रीमती आफ्नो बच्चाको दुनियाँमा मात्र व्यस्त भइन्। छोरालाई अब एउटै मात्र विकल्प थियो, चुपचाप सहने र मेसिन जस्तै काममा जाने। उसले आफ्नो मनलाई सम्झायो,
सायद मेरो जिन्दगी यस्तै रहेछ।
ऊ हरेक बिहानै सबेरै उठ्छ, आफ्नो झोलामा आल्मुनियमको ज्यावल हाल्छ, अग्ला अग्ला बिल्डिङमा झुन्डिन्छ र बेलुका त्यही निराश, शान्ति नभएको घरमा फर्किन्छ। उनीहरू एउटै छानामुनि बस्छन्, एउटै ओछ्यानमा सुत्छन्, तर उनीहरूबीच कुनै आत्मीयता छैन। केवल एउटा कानुनी र सामाजिक सम्झौता छ। बच्चाको अनुहार हेरेर ऊ आफ्नो दुःख भुल्ने प्रयास गर्छ। सिनेमाको पर्दामा जस्तो जिन्दगी कथा सधैँ ह्याप्पी एन्डिङमा गएर टुङ्गिँदैन। यथार्थमा धेरैजसो कथाहरू यसरी नै मौन सम्झौताको बाटोमा गएर बिलाउँछन्। सहरका ठुल्ठुला मलहरूको सिसा टल्काउने उसको आफ्नो जिन्दगीको सिसा भने सधैँका लागि धुमिल भइसकेको थियो। तर के ऊ सहरमा एक्लो हो र? होइन। यो हाम्रो समाजको बाक्लो पर्खालभित्र यस्तै हजारौं अनुहारहरू छन्। बाहिरबाट हेर्दा उनीहरू जिम्मेवार श्रीमान हुन्, आदर्श छोरा हुन्, मायालु बाबु हुन्। उनीहरू बिहान टिफिनको बट्टा बोकेर काममा निस्कन्छन्, बेलुका पसिनाले भिजेर थाकेको शरीर लिएर फर्किन्छन्। तर उनीहरूको छातीभित्र कतिवटा रहरहरू निसासिएर मरेका छन्, कतिवटा सपनाहरू बाध्यताको चितामा जलेका छन्। त्यो कसैलाई थाहा नै हुँदैन। उनीहरूले कहिले गुनासै गर्दैनन्, किनकि एउटा मध्यमवर्गीय पुरुषको डिक्सनरीमा आफ्नो खुसी भन्ने शब्द नै हुँदैन। विवाह उनीहरूको लागि प्रेमको उत्सव होइन, केवल एउटा ड्युटीमा बन्न पुग्छ। श्रीमतीको खचखच, माइतीको हस्तक्षेप, समाजको डर र अदालतको चक्कर र अंशवण्डा र डिभोर्सबाट बच्न उनीहरू एउटै ओछ्यानमा दुई अपरिचित किनार जस्तै सुत्छन्। सम्बन्धमा न्यानोपन छैन, तर समाजले देख्दा उनीहरूको घर बसेको हुन्छ। आफूले पाएको धोका र भोगेको दुःख आफ्नो सन्तानले भोग्न नपरोस् भनेर उनीहरू हरेक दिन आफ्नो आत्मा मारेर शरीर मात्र लिएर ड्युटीमा जान्छन्। बच्चाको तोते बोली र निखरोट मुस्कानमै उनीहरूले आफ्नो सिङ्गो जिन्दगीको अर्थ खोज्छन्। हो, यथार्थ जिन्दगी कुनै पनि 3 घन्टाको फिल्म होइन जहाँ अन्त्यमा सबै ठिक हुन्छ। यहाँ धेरै मानिसहरू यसरी नै बाँचेका छन्। न आफ्नो मनमर्जीले उड्न सक्छन्, न सबै छोडेर भाग्न नै सक्छन्। उनीहरू केवल बाँचिरहेका छन्, समयको प्रवाहसँगै एउटा जिउँदो लास जस्तै बगिरहेका छन्। जेठो छोरा पनि त्यही भिडको एउटा मौन सिपाही हो, जसले आफ्नो खुसीको हत्या गरेर, आफ्ना रहरको घाँटी निमोठेर आफ्नो कर्तव्य निभाइरहेको छ। कसैले नदेखेको, कसैले नलेखेको र कसैले नसम्झिने यो मौन बलिदानी नै सायद जिन्दगीको सबैभन्दा ठुलो र तितो यथार्थ हो। धन्यवाद।